यो एनिमेको प्रेमाइज यति फक्ड अप छ कि यसमा पब्लिकमा टिनेजरहरूले सेक्स गर्नुपर्ने हुन्छ। हो, तिमीहरूले सही नै सम्झे, यसको एक्चुअल प्रेमाइज नै यस्तै छ र यिनीहरूले चाहिँ यसको लागि अरू नै ठाउँबाट इन्सपिरेसन लिएको जस्तो छ। यो एउटा चाहिँ जापानिज अडल्ट भिजुअल नोभल हो जसलाई चाहिँ क्युरुपेले बनाएको हो र विन्डोजमा चाहिँ जुलाई 27, 2018मा रिलिज गरेको थियो। पछि गएर जुन 2023मा चाहिँ यसको इङ्ग्लिस भर्जन रिलिज भएको थियो। सो आजको यो भिडियोमा चाहिँ यो स्पाइसी एनिमेको बारेमा कुरा गर्नेछु, त्यसैले भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यो एनिमेको प्लट सुन्यो भने तिमीहरू नै पागल हुन्छौ, त्यसैले म चाहिँ अहिले नै वार्निङ दिँदै बच्चाहरूलाई चाहिँ भिडियोलाई लिभ गर भन्छु। अब एक्चुअलीमा चाहिँ बच्चाहरू सबैजना गएपछि चाहिँ भिडियोलाई स्टार्ट गरौँ। यो एउटा चाहिँ जापानिज माङ्गा सिरिज हो जसको नाम चाहिँ नुकितासी हो र यसलाई चाहिँ डिसेम्बर 2020 देखि डिसेम्बर 2023 सम्म रिलिज गरिएको थियो। पछि गएर सुएसिया सेनेन माङ्गाले चाहिँ अल्ट्रा जम्पमा नोभेम्बर 2021 देखि फेब्रुअरी 2024 सम्म यो माङ्गालाई रिलिज गरेको थियो र कलेक्टिभली चाहिँ यसमा 6वटा भोल्युम रहेको छ। यसको एनिमे एड्याप्टेसन चाहिँ प्यासियोनले गरेको हो जसको नाम चाहिँ नुकितासी the animation हो र यसलाई चाहिँ जुलाई 2025मा प्रिमियर गरिएको थियो। त्यसैले अहिलेसम्म चाहिँ यसको मात्र दुईटा एपिसोड आएको छ। ल अब चाहिँ यसको प्लटको बारेमा कुरा गरौँ जसको लागि चाहिँ तिमीहरू धेरै वेट गरिरहेका छौ। स्टोरी चाहिँ एउटा सेरियन आइल्यान्ड नामको ठाउँमा टेक प्लेस गर्ने गर्छ जसमा चाहिँ एउटा के ल छ भन्दाखेरि त्यहाँ चाहिँ पर म्यारिटल सेक्स चाहिँ म्यान्डेटरी हुने गर्छ। यो के भनेको तिमीहरूले चाहिँ बुझेको छैनौ भने यो एउटा चाहिँ कानुन हो जसमा चाहिँ तिमीहरूले बिहे गर्नुभन्दा अगाडि चाहिँ सेक्स गर्नुपर्छ। स्पेसली यो कुराहरू चाहिँ टिनेजरहरूले गर्नुपर्छ। तिमीहरू जस्तो थर्कीहरूको लागि चाहिँ एउटा जन्नत पाएको छ, त्यसैले तिमीहरू चाहिँ त्यहाँ गएर बास बस्न सक्छौ। स्टोरी चाहिँ एक्चुअलीमा जुनोसुके टाचिबाना र उसको सिस्टर असाने वरिपरि रिभल्भ गर्ने गर्छ जो चाहिँ एउटा ट्रान्सफर स्टुडेन्ट थियो र त्यो आइल्यान्डमा चाहिँ पढ्नको लागि आएका थिए। तिमीहरूले सही कुरा सुने, उनीहरू पढ्नको लागि आएका थिए। जुनोसुकेलाई चाहिँ त्यहाँको ल देखेर घिन लागेको थियो र त्यहाँ पार्टिसिपेट नगर्ने कुरा गर्छ। साथै उसलाई चाहिँ के कुरा लाग्छ भन्दाखेरि हामीले सेक्स गर्नुभन्दा अगाडि बिहे गर्नुपर्छ। यो एनिमेमा उसको सिस्टरको पनि एक्टिभ पार्टिसिपेसन छ, त्यसैले मलाई चाहिँ यो एनिमे हेरेर योसुगा नो सोराको याद आउँछ। उसले चाहिँ आफू जस्तो सोच भएको धेरैजना मानिसहरूलाई कलेक्ट गरेर चाहिँ एउटा ग्रुप बनाउँछ जसको नाम चाहिँ नो लभ नो सेक्स हो र उसले चाहिँ यो लको अगेन्स्ट प्रोटेस्ट गर्छ। तर प्रोटेस्ट गर्ने क्रममा चाहिँ उसलाई धेरैजना केटीहरूले मन पराउँछ र उनीहरूबाट बच्नु पर्ने हुन्छ, इन्क्लुडिङ उसको आफ्नै सिस्टर। लिटरली यो एनिमेमा आफ्नो सिस्टरले आफ्नो भाइलाई नै लाइन हानिरहेको छ जुन चाहिँ एक्चुअलीमा योसुगा नो सोराको जस्तै छ, जुन चाहिँ god of brother and sister anime हो। यो एनिमे मैले अहिलेसम्म हेरेको एनिमे मध्ये सबैभन्दा वाइल्डेस्ट एनिमे हो, त्यसैले तपाईँको पनि एज पुग्छ भने यो एनिमेलाई डेफिनेटली चेक गर्न सक्नुहुन्छ। जस्ट एनिमे हेर्ने बेलामा चाहिँ हेडफोन युज गर है। सो आजको यो भिडियोमा यति नै र यस्तै गु जस्तो एनिमेको रिभ्यू नेपालीमा हेर्नलाई च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सनु होला। धन्यवाद।